तपाईले आफ्नो युट्युब च्यानल जुन क्याटेगोरीमा खोल्नु भएको छ त्यो क्याटेगोरी तपाईले भिडियो चाहिँ डेली रूपमा तपाईले राख्न चाहनुहुन्छ भने अब चाहिँ टपिक के सेलेक्ट गर्ने त, त्यो यदि तपाईमा समस्या छ भने आजको यो भिडियोमा यहाँहरूलाई म टिप्स दिन गइरहेको छु। तपाईले के भिडियो बनाउने त्यो तपाईले सजिलै जानकारी पाउन सक्नुहुन्छ आफ्नो एनालाइटिक्सबाट। ओके, यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् है साथीहरू। र आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। तपाईहरूले भिडियो मात्रै हेर्नुहुन्छ साथीहरू, मेरो रिक्वेस्ट रहेको छ केही न केही कमेन्ट त लेख्नुहोस् न। यहाँहरूको केही जिज्ञासा मैले पढ्न पाउँदाखेरि भिडियो भोलिको दिनमा यसरी ल्याउने, यो टपिकमा भिडियो ल्याउने भन्ने कुरा मलाई जानकारी हुन्छ, खुसी पनि लाग्छ र मोटिभेट पनि हुन्छु म। त्यस कारणले भिडियोमा कमेन्ट अवश्य नै गर्ने गर्नुहोस् है साथीहरू। अब लागौँ आजको विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ तपाईले कुनै पनि क्याटेगोरीमा भिडियो बनाउनु भएको छ भने र त्यसपछि नेक्स्ट कुन भिडियो बनाउने त, के टपिक लिने त, हैन, कुन प्रकारको टपिक लियो भने तपाईको भिडियो राम्रो हुन्छ तपाईको युट्युब च्यानलमा, हैन, त्यो तपाईले युट्युबबाटै चाहिँ सजेस्टबाट सिक्न सक्नुहुन्छ साथीहरू। लागौँ मोबाइलको स्क्रिनमा। ओके साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाई युट्युबर हुनुहुन्छ भने तपाईसँग पक्कै पनि वाइटी स्टुडियो एप्लिकेसन छ। किन भन्दाखेरि युट्युबको लागि चाहिँ वाइटी स्टुडियो एप्लिकेसन धेरै नै महत्त्वपूर्ण रहेको छ, हैन। पक्कै पनि तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, गर्नुभएको छैन भने। यदि गर्नुभएको छ भने तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मैले पनि यहाँ इन्स्टल गरेको छु। वाइटी स्टुडियोलाई ओपन गर्नुहोला। अब वाइटी स्टुडियो एपलाई ओपन गरेपछि यस्तो प्रकारको इन्टरफेस तपाईले यहाँ हेर्न सक्नुहुन्छ। च्यानल एनालाइटिक्स हेर्न सक्नुहुन्छ। ओके, सबभन्दा तलतिर आउनुहोला। सबभन्दा तलतिर तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको ट्याबहरू रहेको छ। सबभन्दा बीचमा रहेको एनालाइटिक्स भन्ने एउटा ट्याब रहेको छ, यसमा चाहिँ टच गर्नुहोला। म टच गर्छु है त। टच गरिसकेपछि साथीहरू अब तपाई यस्तो प्रकारको इन्टरफेसमा आउनुहुन्छ। ओभरभ्यू भन्ने ट्याबमा अहिले हुनुहुन्छ। यहाँ तपाईको राइट साइडमा देख्न सक्नुहुन्छ कन्टेन्ट रहेको छ। यो कन्टेन्टमा तपाईले टच गर्नुहोला। म टच गर्छु है त। कन्टेन्टमा टच गरिसकेपछि तपाईले अब यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ, हैन। देख्न सक्नुहुन्छ अल, भिडियोज, सर्ट्स, लाइभ र पोस्ट रहेको छ। म भिडियोजमा छु अहिले र तपाईले यहाँ चाहिँ भ्युज देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ 28 डेजको है। यहाँ चाहिँ त्यस्तै गरेर तपाईले यहाँ चाहिँ तलतिर आउनुहोला। तलतिर आइसकेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ टप भिडियोज है। यो चाहिँ कस्तो छ भन्दाखेरि भ्युज लास्ट 28 डेज, लास्ट 28 डेजमा कति भ्युज आएको छ त यो भिडियोहरूमा, यो टप भिडियोज हो तपाईको युट्युब च्यानलको। अब तपाईले यस्तै टाइटल भएको भिडियो फेरि चाहिँ बनाउनुहुन्छ भने त्यस्तो प्रकारको भिडियोमा चाहिँ भ्युज राम्रो आउँछ। यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ है, यो मेरो च्यानलको टप भिडियोजहरू हो है। तपाईले पनि आफ्नो च्यानलको टप भिडियोहरू पत्ता लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न प्रकारको टप भिडियोहरू रहेको छ। अब यो टप भिडियोलाई सेलेक्सन गर्नुहोला र यसैको आधारमा यसलाई चाहिँ यस्तै यस्तै प्रकारको तपाईले टपिकको भिडियोहरू बनाउनुहुन्छ भने तपाईको सब्स्क्राइबरहरूले मन पराउनुहुन्छ। ओके, म ब्याक गर्छु र ब्याक गरिसकेपछि साथीहरू यहाँ चाहिँ टप भिडियोज पछि यहाँ देख्न सक्नुहुन्छ, म अझ पनि तलतिर आउँछु। यहाँ देख्न सक्नुहुन्छ how viewers find your videos है, यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ स्वाइप लेफ्ट गर्नुहोला साथीहरू। यसरी स्वाइप लेफ्ट गरिसकेपछि तपाईँले यहाँ के देख्न सक्नुहुन्छ, युट्युब सर्च टर्म्स हैन, यानि कि तपाईँको च्यानलमा चाहिँ कुन कुन टर्म्सहरूलाई सर्च गरिएको छ त तपाईँको सब्स्क्राइबरहरूले अथवा भ्युअरहरूले त। यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथिमा युट्युब सर्च टर्म्स भन्ने पेजमा आउन सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 60 मिनट विभिन्न ट्याबहरू रहेको छ। 60 मिनटमा कति भयो त सर्च टर्म्स त्यो हेर्न सक्नुहुन्छ। 48 आवर्समा कति, 7 डेजमा कति, 28 डेजमा कति, बाई डिफल्ट 28 डेजको यो रहेको हुन्छ। 90 डेजमा हेर्न सक्नुहुन्छ, 365 डेजमा हेर्न सक्नुहुन्छ। अप्रिल महिना, मार्च महिना, फेब्रुअरी 2024मा कति, 2023मा कति, लाइफ टाइम कति, यो हेर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँले के गर्नुहोला भन्दाखेरि यो 28 डेजको एनालाइटिक्स रहेको छ अहिले, 28 डेजको नै लिनुहोला अथवा 7 डेजको पनि तपाईँले लिन सक्नुहुन्छ। र यहाँ विभिन्न देख्न सक्नुहुन्छ सर्च टर्म्सहरू रहेको छ, जस्तै कि तपाईले आफ्नो च्यानलमा छुट्टै देख्न सक्नुहुन्छ, मेरो च्यानलमा छुट्टै सर्च टर्म्सहरू रहेको छ। अब यो सर्च टर्म अनुसारले नै तपाईले टपिक छानेर, टाइटल छानेर यदि तपाईले आफ्नो च्यानलमा फेरि त्यस्तै प्रकारको भिडियोहरू हैन, तर विषयवस्तु त फरक हुन्छ, टाइटल र तपाईले यसरी नै लेख्नुहुन्छ भने पक्कै पनि तपाईको सब्स्क्राइबरहरूले खोज्नु भएको यो चाहिँ टर्म्सहरू रहेको छ। त्यस कारणले यसमा चाहिँ ध्यान दिनुहोला। यस्तै यो टर्म्सलाई तपाईले लिनुहोला र यसकै आधारमा तपाईले भिडियोहरू बनाउन सक्नुहुन्छ। तपाईको च्यानलमा कहिले पनि तपाईको भिडियोको कमी हुँदैन, कन्टेन्टको कमी कहिले पनि हुँदैन, हैन। र यो टर्म्सहरूलाई तपाईले आधार बनाएर चाहिँ भिडियो बनाउन सक्नुहुन्छ साथीहरू।
है। अब म देख्न सक्छु थुप्रो रहेको छ, तपाईँको च्यानलमा चाहिँ थुप्रो होला, हेर्नु होला, अध्ययन गर्नु होला है। म ब्याक गर्छु र ब्याक गरिसकेपछि अब अर्को कुरा रहेको छ, फेरि एकचोटि तपाईँले यहाँ चाहिँ स्वाइप लेफ्ट गर्नुहोला। त्यसपछि यहाँ के देख्नुहुन्छ भन्दाखेरि कन्टेन्ट सजेस्टिङ you, युट्युबले खुद तपाईँलाई यहाँ सजेस्ट गर्छ कि तपाईँले यस्तो प्रकारको भिडियो बनाउनुहोस्, यो टपिकमा तपाईँले भिडियो बनाउनुहोस् र भिडियोको टाइटल यसरी राख्नुभयो भने केही किवर्डहरू तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यो किवर्डहरूलाई तपाईँले मजाले अध्ययन गर्नुहोला। जस्तै यहाँ रहेको छ नि त कन्टेन्ट सजेस्टिङ you, यसमा टच गर्नुहोस्। टच गरिसकेपछि साथीहरू यहाँ पनि त्यस्तै देख्न सक्नुहुन्छ, कन्टेन्ट सजेस्टिङ युमा विभिन्न ट्याबहरू रहेको छ हैन। तपाईँले 60 मिनटको हेर्न सक्नुहुन्छ, 48 आवर्सको हेर्न सक्नुहुन्छ, 7 डेजको, 28 डेजको, अरू 90 डेजको, 365 डेजको हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 28 डेज नै राख्नु होला, ओके। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको यहाँ चाहिँ टपिकहरू रहेको छ, टाइटल रहेको छ, जुन कि युट्युबले तपाईँलाई चाहिँ सजेस्ट गरिरहेको छ कि यो टपिक चाहिँ सेलेक्ट गर्नुहोस्, यो किवर्ड तपाईँले लिनुहोस् यहाँबाट हैन। तपाईँले अरू कहीँ पनि जानु पर्दैन साथीहरू, अर्को ठाउँमा यो के टपिकमा भिडियो बनाउने, के कन्टेन्टमा भिडियो बनाउने, के कन्टेन्ट राख्ने, कहीँ जानु पर्दैन खोज्नको लागि। तपाईँले यहाँ धेरै नामहरू देख्न सक्नुहुन्छ, धेरै किवर्डहरू, धेरै टाइटलहरू देख्न सक्नुहुन्छ। यो किवर्डहरू अन्तर्गत नै रहेर तपाईँले भिडियो बनाउनु भयो भने तपाईँको सब्सक्राइबरको चाहना तपाईँले पुरा गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको भ्युअरहरूले, तपाईँको सब्सक्राइबरहरूले चाहनु भएको छ कि यस्तो यस्तै प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भनेर यहाँ इन्डिकेट भइरहेको छ। त्यस कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ मेरोमा यस्तो आइरहेको छ, तपाईँकोमा अर्कै प्रकारको टपिक हुनसक्छ, तपाईँकोमा अर्कै प्रकारको किवर्डहरू हुनसक्छ, तपाईँकोमा अर्कै प्रकारको टाइटलहरू हुनसक्छ। त्यो तपाईँले आफ्नो अनुसारले मिलाएर चाहिँ त्यो सेलेक्ट गर्नलाई थुप्रो रहेको छ साथीहरू, साध्य छैन। ओके, सो यसरी देख्न सक्नुहुन्छ। सो युट्युबले यसरी तपाईँलाई सजेस्ट गर्छ कि यो टपिकमा भिडियो बनाउनुहोस्, यो टाइटलमा भिडियो बनाउनुहोस्, यो किवर्डमा भिडियो बनाउनुहोस् साथीहरू। छैन त गजबको हैन, कहीँ पनि जानु पर्दैन, सबै कुरो यही तपाईँको वाइटी स्टुडियो एप्लिकेसनमा चाहिँ एनालाइटिक्स भित्र रहेको छ। कति गजबको चिज रहेको छ हैन, कहीँ जानु पर्दैन। ओके साथीहरू, म चाहिँ यसलाई क्लोज गर्छु र देख्न सक्नुभयो साथीहरू, तपाईँले आफ्नो युट्युब च्यानलको लागि चाहिँ भिडियो यहाँबाट लिन सक्नुहुन्छ, भिडियोको किवर्ड यहाँबाट लिन सक्नुहुन्छ, भिडियोको टपिक र टाइटल यहाँबाट लिन सक्नुहुन्छ, अरू कहीँ जानु पर्दैन। र तपाईँले यी किवर्डहरूमा रहेर भिडियो बनाउनुहुन्छ भने तपाईँको भ्युअरहरूले तपाईँको भिडियो हेर्नुहुन्छ, भ्युज धेरै आउँछ हैन। तपाईँको सब्सक्राइबरहरूले चाहनु भएको टपिकहरू रहेको छ, उहाँहरूले वान्ट गरेको टपिक रहेको छ। त्यस कारणले गर्दाखेरि यसै अन्तर्गत तपाईँहरूले भिडियो बनाउनुहुन्छ भने तपाईँको च्यानलमा तपाईँको जुन भिडियो रहेको छ त्यसमा भ्युज आउँछ। धेरै नै मजाक रहेको छ है। यसरी तपाईँले किवर्डहरू, टपिकहरू र टाइटलहरू सेलेक्ट गर्नुहोला र भिडियो बनाउनुहोला। आफ्नो च्यानलमा कन्टेन्ट चाहिँ रेगुलर रूपमा तपाईँले राख्नुहोला, दमदार कन्टेन्ट बनाउनुहोस्। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो साथीहरू? भिडियो मात्रै नहेर्नुहोस्, तपाईँलाई 1 रुपियाँ पनि खर्च हुँदैन, सब्सक्राइब गर्नुहोस्, च्यानललाई सब्सक्राइब ठोकिहाल्नुहोस् है, किनभने 1 रुपियाँ पनि खर्च हुँदैन तपाईँको। र लाइक सेयर गर्नलाई पनि तपाईँको कुनै खर्च हुँदैन, एक लाइक गरि नै हाल्नुहोस् साथीहरू पक्कै पनि है। र त्यसपछि यहाँहरूलाई म एकदम नै बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु।